नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। परीक्षाका दृष्टिकोणले सम्भावित एवं महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? यो धारा 281 मा उल्लेख गरिएको कुरा हो। धारा 281 भाग 32 अन्तर्गत, भाग 32 मा विविध भन्ने कुरा उल्लेख गरिएको छ, त्यो विविध अन्तर्गत पर्दछ। धारा 281 मा चाहिँ विशेष अधिकारको समीक्षा तथा पुनरावलोकन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैभित्र चाहिँ प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने कुरा खुलाएको छ। प्रश्न नम्बर 2 मा भनेको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओल विरुद्धको महाभियोग प्रस्तावको पक्षमा मतदान गर्ने सांसदहरू कतिजना रहेका थिए? 204 जना सांसदहरूले यो महाभियोगको प्रस्तावमा मतदान गरेका थिए, तर पनि महाभियोगको प्रस्ताव चाहिँ लाग्न पाएको थिएन। प्रश्न नम्बर 3 मा भनेको छ, नेपालको भूगोलमा कौमारी स्वरूपाको नामले कुन नदीलाई चिनिन्छ? कौमारी स्वरूपाको नामले कुन नदीलाई चिनिन्छ? कौमारी स्वरूपाको नामले चाहिँ मादी नदीलाई चिनिन्छ। त्यसैगरी गङ्गा स्वरूपा र वैष्णवी स्वरूपा पनि हामीले थाहा पाउनुपर्छ। यो कौमारी स्वरूपा थाहा पाइसकेपछि गङ्गा स्वरूपाको नामले चिनिने नदी भनेको कालीगण्डकी नदी हो। वैष्णवी स्वरूपाको नदी भनेर चाहिँ हामी सेती नदीलाई चिन्छौँ। कालीगण्डकी नदी शालिग्राम पाइने नदी पनि हो। प्रश्न नम्बर 4 मा भनेको छ, नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप के हो? नेपालको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली चाहिँ नेपालको शासकीय स्वरूप हो। 5 नम्बरको प्रश्नमा भनेको छ, प्रधान सेनापतिको नियुक्ति र पदमुक्त कसले गर्दछ? राष्ट्रपतिले गर्ने काम हो यो प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट सेवानिवृत्त भएको व्यक्ति ग्राह्य हुने संवैधानिक निकाय कुन हो? यो भनेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोग हो। 7 नम्बरको प्रश्नमा भनेको छ, जिल्ला समन्वय समितिमा कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको हुन्छ? 3 जना महिला अनिवार्य हुनु नै पर्छ। 3 जना महिलाका लागि प्रतिनिधित्व सुनिश्चित गरिएको हुन्छ। 8 नम्बरको प्रश्नमा भनेको छ, प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्दछ? 15 दिनभित्र प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ प्रतिनिधि सभाको पहिलो बैठकको प्रारम्भ भएको मितिले। प्रश्न 9 मा भनेको छ, प्रदेशको मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? प्रदेश प्रमुख समक्ष। 10 नम्बरको प्रश्नमा भनेको छ, अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10 मा। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमा बढीमा कतिजना सदस्य रहन सक्ने संवैधानिक व्यवस्था रहेको छ? 25 जना। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ? यो त्यही अघिकै क्वेसन दोहोरियो, 15 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था छ। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई कुन आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाका मध्येको एक तिब्बतको पुरानो नाका ताक्लाकोट नाका कुन जिल्लामा पर्दछ? बझाङ जिल्लामा पर्दछ भने नेपाल र चीन बीच 13वटा व्यापारिक नाका रहेका छन्। हाल 2081 सालमा चलिरहेको नेपाल सम्बत यहाँ दिएका मध्ये चाहिँ कुन सही छ भनेको छ। हाल नेपाल सम्बत 1145 चलिरहेको छ। नेपाल सम्बत 1145 भनेको 2081 साल कार्तिकको 17 गते कार्तिक शुक्ल प्रतिपदादेखि सुरु भएको हो। 16 नम्बरको प्रश्नमा भनेको छ, नेपाललाई हलिया प्रथा मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो 2065 साल भदौको 21 गते हलिया प्रथा मुक्त घोषणा गरिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। त्यसैगरी कमलरी प्रथा चाहिँ 2070 साल 4 महिना 30 मा लागू भएको हो भने 70 साल असारको 13 गते घोषणा भएको थियो। तत्कालीन मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो खिलराज रेग्मी। कमैया प्रथा चाहिँ 2057 साल 4 महिना 2 गते अन्त्य भएको हो। गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। दास प्रथाको अन्त्य भनेको 1980 मङ्सिर 14 मा घोषणा भएको हो भनेपछि 1981 वैशाख 1 मा लागू भएको थियो। चन्द्र शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो। सती प्रथाको अन्त्य 1977 असार 25 मा भएको हो भनेपछि चन्द्र शमशेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। अमाली प्रथाको अन्त्य विक्रम सम्वत 1968 मा भएको हो भनेपछि चन्द्र शमशेर नै तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। यो प्रथासँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू भए। 17 नम्बरको प्रश्न भनेको छ, मानवाधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका थिए?
म्याग्ना कार्टा हुनुपर्ने हो, यो अलिकति टाइपिङ मिस्टेक भएको रहेछ, म्याग्ना कार्टा नै हो। 63वटा धारा रहेका थिए। म्याग्ना कार्टा 37वटा कानुनको सङ्ग्रह हो। अझै पनि 4वटा प्रति सुरक्षित छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा भयो। सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन्? बङ्गलादेशका नागरिक हुन्। बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले 1980 मे 2 मा सार्कको अवधारणा ल्याएका थिए। सार्कको अवधारणा कहिले आयो भनेपछि सन् 1980 मे 2 मा। सार्कको अवधारणा आइसकेपछि 8 डिसेम्बर 1985 मा सार्कको स्थापना भएको थियो। जुन सार्कको शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन पनि डिसेम्बर 7 र 8 मा भएको थियो 1985 को। त्यही दोस्रो दिनको शिखर सम्मेलनबाट चाहिँ सार्कको स्थापना भयो, बडापत्रमा हस्ताक्षर पनि भयो। 19 नम्बरको प्रश्नमा भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार रामेछापपछि जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम भएको नेपाली जिल्ला कुन हो? जनसङ्ख्या वृद्धि दर कम भएका जिल्ला चाहिँ 34वटा छन्। त्योमध्ये रामेछापपछि कुन हो भनेको छ। रामेछाप भनेको पछि चाहिँ खोटाङ हो। अब यो हेर्दाखेरि सबैभन्दा कम भनेको रामेछापमा, रामेछापपछि खोटाङ, खोटाङपछि मनाङ, मनाङपछि भोजपुर, भोजपुरपछि तेह्रथुम। यी चाहिँ पहिलो 5वटा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्ला हुन्। रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। अब यो रामेछाप पहिलो भयो, रामेछापपछि कुन हो भनेको भएर खोटाङ यसको सही एन्सर भयो। प्रश्न 20 मा भनेको छ, सातौं साफ महिला फुटबल च्याम्पियनसिप 2024 को विजेता मुलुक कुन हो? यो बङ्गलादेश हो। बङ्गलादेशले 2 गोल, नेपालले 1 गोल हानेको थियो। बङ्गलादेशले 2 गोल हानेर विजय भयो। 2-1 गोल अन्तरले बङ्गलादेश विजयी भएको हो। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि जित्ने पनि बङ्गलादेशै भइहाल्यो। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपविजेता मुलुक नेपाल नै हो, यो नेपाल भइहाल्यो। खेल सञ्चालन 2024 अक्टोबर 17 देखि 30 सम्म भएको थियो। सातौं महिला साफ च्याम्पियनसिप 2024 को खेल सञ्चालन भएको नेपालमा भएको थियो। अफगानिस्तान बाहेकका सार्क मुलुकहरू सहभागी भएका थिए। 7वटा सार्क मुलुक, अफगानिस्तान पनि आएको भए 8वटै सार्क मुलुकको सहभागिता हुन्थ्यो। र आजको प्रश्नहरू यो डाउनलोड गरेर अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।